के तपाईहरुलाई पनि फेसबुक एकाउन्टमा कन्टेन्ट मोनिटाइजेसन टुल भेटिसकेछ? र साथीहरु, अहिले हेर्नुहुन्छ भने धेरै फेसबुक क्रिएटरहरूलाई कन्टेन्ट मोनिटाइजेसन टुल भेटिसकेछ। अब फेसबुक क्रिएटरहरूले पनि युट्युब जस्तै कन्टेन्ट मोनिटाइजेसन टुल सेटअप गरेर पैसा कमाउन सकिन्छ। र तपाईहरुलाई पनि कन्टेन्ट मोनिटाइजेसन टुल भेटेछ कि छैन? यदि तपाईहरुको पनि कन्टेन्ट मोनिटाइजेसन टुल भेटेको छैन भने साथीहरु, तपाईहरुको अगस्त लास्ट 25 तारिकसम्म भेट्नेछ। र साथीहरु, अहिले हेर्नुहुन्छ भने धेरै फेसबुक क्रिएटरहरूको कन्टेन्ट मोनिटाइजेसन टुलमा तला लागेछ र त्यो तला कसरी ओपन गर्ने, त्यो तलाले कसरी हामीले खोल्ने, अनलक गर्ने तपाईहरुलाई थाहा छ? र साथीहरु, थाहा छैन भने साथीहरु आजको भिडियोमा सिकाउने छु। र साथसाथै साथीहरु, अहिले हेर्नुहुन्छ भने कन्टेन्ट मोनिटाइजेसन टुलको साथसाथै क्रिएटर स्टोर फन्ड पनि दिएको छ र कन्टेन्ट मोनिटाइजेसन टुल बेग्लै हो र क्रिएटर स्टोर फन्ड बेग्लै हो। तपाईहरु यो दुईटै सेटअप गरिहाल्नुभयो भने तपाईहरु युट्युबको जस्तै पैसा कमाउन सक्नुहुन्छ। सो साथीहरु, यदि तपाई एउटा फेसबुक क्रिएटर हुनुहुन्छ भने तपाईहरु यो कुरा जान्नुपर्छ र यो भिडियो पुरा हेर्नुहोला। र कन्टेन्ट मोनिटाइजेसन टुल कसरी सेटअप गर्ने र क्रिएटर स्टोर फन्ड कसरी सेटअप गर्ने, अहिले हेर्नुहुन्छ भने धेरै फेसबुक क्रिएटरहरूको तल्चा लागेछ, त्यो कसरी हामीले ओपन गर्ने, कसरी तल्चालाई अनलक गर्ने तपाईलाई थाहा छ? थाहा छैन भने साथीहरु आजको भिडियोमा सम्पूर्ण तरिका सिकाउने छु। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल तपाई फर्स्ट टाइम भिजिट गर्नुहुन्छ प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला र भिडियोलाई लाइक गर्नुहोला। र साथीहरु, तपाईहरु फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला र भिडियो लाइक सेयर जरुर गर्नुहोला। So let's start. So साथीहरु, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र यो मेरो फेसबुक एकाउन्ट हो र तपाईहरु हेर्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्टमा, जसरी कि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्टमा 1,92,000 फलोवर्स कम्प्लिट भइसकेछ। र साथीहरु, म योमा त अलरेडी सेटअप गरिसकेको छु र साथीहरु, म तपाईहरुलाई अर्को आफ्नो फेसबुक पेजमा लिएर जाँदैछु, जुन कि मेरो फेसबुक ब्लग पेज हो। त्यसमा मैले सेटअप गरेको छु, तर मेरोमा सब थोक आइसकेछ। जस्तै यहाँ हेर्दै हुनुहुन्छ सनोज ब्लग, यो सनोज ब्लगमा मैले भर्खरै खोलेको छु। र साथीहरु, यो हेर्न सक्नुहुन्छ यो मेरो फेसबुक ब्लग पेज हो, जुन कि म नयाँ फेसबुक ब्लग पेज खोलेको छु। साथीहरु, यो मेरो फेसबुक ब्लग पेज नयाँ हो। यदि तपाईहरु यो ब्लग पेजमा तपाईहरु जुड्नु भएको छैन भने साथीहरु प्लिज तपाईहरु यो ब्लग पेजलाई फलो गरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला है। र साथीहरु, अब म तपाईहरुलाई लिएर जाँदैछु आफ्नो प्रोफेसनल ड्यासबोर्डमा। जस्तै कि मैले आफ्नो प्रोफेसनल ड्यासबोर्ड खोलेँ हैन, र खोलिसकेपछि साथीहरु तपाईहरु यहाँ हेर्दै हुनुहुन्छ होम छ, इन्साइट छ, कन्टेन्ट छ, इङ्गेजमेन्ट छ र मोनिटाइजेसन छ। र तपाईहरु यहाँ मोनिटाइजेसनमा क्लिक गर्नुहोला र क्लिक गर्नुहुन्छ भने साथीहरु कति सबै क्रिएटरहरूको यस्तो खालको इन्टरफेस हुन्छ। र साथीहरु यहाँ हेर्नुहुन्छ मेरोमा इलिजिबल भइसकेको छ पार्टनरसिप एड्स। यदि तपाईहरुको कुनै कन्टेन्ट अपलोड गर्नुहुन्छ भने तपाईहरुको कन्टेन्टमा एड चल्ने गर्छ र एडबाट तपाईहरुले मेन अर्निङ हुने गर्छ। तपाईहरुको कन्टेन्टमा कुनै एड चल्यो भने त्योबाट पनि तपाईहरु अर्निङ गर्न सक्नुहुन्छ। त्यो अर्निङहरू अहिले के गर्छ, मेटाले सबै कन्टेन्ट मोनिटाइजेसन टुलको अन्डरमा राखिदिएको छ। जबसम्म तपाई कन्टेन्ट मोनिटाइजेसन टुल अनलक हुँदैन तबसम्म त्यो अर्निङ तपाईले विथड्र गर्न सक्नुहुन्न। सो साथीहरु, मेन कुरा के हो, कन्टेन्ट मोनिटाइजेसन टुल। र कन्टेन्ट मोनिटाइजेसन टुल कसरी अनलक गर्ने, अहिले हेर्नुहुन्छ भने मेरोमा स्टारमा लक लागेछ, सब्सक्रिप्सनमा लक लागेछ, कन्टेन्ट मोनिटाइजेसनमा लक लागेछ र क्रिएटर स्टोर फन्ड मैले भनेको थिएँ जुन अहिले आएछ, यो नयाँ फिचर हो र योबाट पनि तपाईले अर्निङ गर्न सक्नुहुन्छ। अब कति साथीहरूलाई स्टार के हो, सब्सक्रिप्सन के हो, कन्टेन्ट मोनिटाइजेसन टुल के हो र क्रिएटर स्टोर फन्ड के हो थाहै हुँदैन, जसको कारणले गर्दा त्यो साथीहरूले के गर्ने गर्छ, यो फिचर्सहरूलाई अनलक गर्न सकिरहेको हुँदैन। सो साथीहरू, यदि तपाईहरू अनलक गर्न सक्नु भएको छैन भने आजको भिडियो तपाई हेर्नुहुन्छ फुल, तपाईहरू आफै आफ्नो फेसबुक एकाउन्टको सबै फिचर्सहरू अनलक गर्न सक्नुहुन्छ। र अनलक गर्नको लागि साथीहरू सबैभन्दा सजिलो तरिका छ र भिडियोको अन्तमा मैले भन्ने छु। सो साथीहरू तपाईहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला है। सो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मैले एडको बारेमा भनिसकेको छु र स्टार के हो। यदि तपाईहरू कुनै कन्टेन्ट अपलोड गर्नुहुन्छ जुनमा साथीहरू कुनै साथीहरूले के गर्ने गर्छ, फुल एउटा हुन्छ नि गिफ्ट हाल्ने गर्छ स्टार थ्रुबाट, त्योबाट तपाईले स्टार थ्रुबाट त्योबाट पनि तपाईहरू अर्निङ गर्न सक्नुहुन्छ। जस्तै यहाँ लेखेको छ let your fans support you by sending star and gift. हेर्दै हुनुहुन्छ स्टार तपाईहरूको हैन इलिजिबल हुन्छ भने तपाईहरूको फ्यान तपाईहरूको साथीहरूले हैन कुनै स्टार फाल्यो भने तपाईहरू कमेन्ट गरियो भने तपाईहरु त्योबाट पनि अर्निङ गर्न सक्नुहुन्छ। र सब्स्क्रिप्सनबाट तपाईहरु साथीहरु ठुलो ठुलो क्रिएटरहरुले सेटअप गरेको हुन्छ, यति सब्स्क्रिप्सन भइहाल्छ भने त्योबाट पनि मेटाले के गर्नुहुन्छ, पे गरिरहेको हुन्छ। र सबैले अहिले के गरेछ, एड गरेर कन्टेन्ट मोनेटाइजेसन टुलमा अहिले राखिदिएको छ। फेसबुक मेटा कम्पनीले सबै थ्रो हैन इलिजिबल गरेर कन्टेन्ट मोनेटाइजेसन टुलमा राखिदिएछ। र साथीहरु हामीले कन्टेन्ट मोनेटाइजेसन टुल कसरी सेटअप गर्ने, कन्टेन्ट मोनेटाइजेसन टुल सेटअप गर्नको लागि साथीहरु म सबै धेरै सजिलो तरिका सिकाइसकेको छु अर्को भिडियोमा। त्यो भिडियोको लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईहरु हेरिहाल्नु होला है। अब साथीहरु यो सबैले कसरी हामीले अनलक गर्ने तपाईले सोच्नुहुन्छ है। र साथीहरु अनलक गर्नको लागि तपाईहरुलाई एउटा सिम्पल स्टेप हो, त्यो स्टेप तपाईहरुले गर्नुपर्छ। र त्यो स्टेप के हो साथीहरु, जस्तै कि यहाँ हेर्नुहुन्छ स्टार मैले क्लिक गरेँ, यो क्लिक गरिसकेपछि साथीहरु यस्तो खालको इन्टरफेस आउँछ। र इन्टरफेस आइसकेपछि साथीहरु तपाईहरु यहाँ हेर्नुहुन्छ यस्तो खालको इन्टरफेस, तपाईहरु यहाँ I am इन्ट्रेस्टेडमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ योमा भन्दैछ केही सबमिट गर्नुपर्छ। अब सबमिट गर्नको लागि के गर्नु पर्यो भने तपाईहरुलाई यदि तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने यस I am interested, जस्तै मैले यहाँ लेखिदिएछु है। साथीहरु तपाईहरु लेखिहाल्नु yes I am interested, I regular create video or other content on Facebook and try to reach people. Now I want to create an opportunity to earn from this content. This is Facebook, that is Facebook should pay me by showing ad on my content or in other. साथीहरु त्यो यति तपाईहरु लेख्नुपर्छ। र साथीहरु यो यति लेखेर त्यसपछि तपाईहरु के गर्नु होला, सबमिट गरिदिनु होला। यहाँ हेर्नु सबमिट र सबमिट गरिदिनु होला, बुझ्नुभयो साथीहरु। र त्यस्तै फेरि साथीहरु यहाँबाट ब्याक हुनु होला। र ब्याक भइसकेपछि साथीहरु यदि तपाईहरु सब्स्क्रिप्सनलाई तपाईहरु इलिजिबल गर्न चाहनुहुन्छ भने यसमा फेरि क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरु यहाँ हेर्नुहुन्छ I am interested र जुन मैले लेखेको थियो त्यो तपाईहरु यहाँ राख्न सक्नुहुन्छ। ल साथीहरु मैले राखिदिएँ है। फेरि यस्तै तपाईहरु सबमिट गरिदिनु होला। र सबमिट गरिसकेपछि साथीहरु तपाईहरुको पनि सब्स्क्रिप्सन पनि सबमिट भइहालेछ। र यस यहाँबाट फेरि साथीहरु सिम्पल ब्याक हुनुहोला। र साथीहरु यस्तै तपाईहरु यहाँ हेर्नुहुन्छ नयाँ फिचर आछ। यदि जुन साथीहरुको नयाँ फिचर आएको छैन क्रिएटर स्टोर फन्ड तपाईहरुको फेरि आउनेछ। यदि कन्टेन्ट मोनेटाइजेसन टुल आइसकेछ भने तपाईहरु नहतारिनु, तपाईहरुमा पनि यो फिचर्स आउनेछ। र यो फिचर्सको बारेमा हेर्नुहुन्छ भने earn money by offering video games custom video from YouTube fans. अब तपाईहरु हेर्नुहुन्छ भने भिडियो गेमबाट भिडियो कोही तपाईले अफर गर्छ हो खेल्ने भिडियो गेम, अब त्योबाट हैन तपाईहरु यदि भिडियो गेम हाल्नुहुन्छ हैन खेल्नुहुन्छ भने त्योबाट पनि तपाईले मजाले अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाईहरु अहिले हेर्नुहुन्छ फ्री फायर भयो हैन पब्जी भयो यस्तो यस्तो गेमहरूबाट खेलिरहेको हुन्छ नि हो, यदि तपाईहरु यति हैन योबाट हैन फेसबुकबाट आफ्नो खेल्नुभयो भने तपाईहरु पनि मजाले यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। र तपाईले कसैले भन्यो म एडभर्टाइज गर्नु यो गेम हो भने त्योबाट पनि तपाईले अर्निङ गर्न सक्नुहुन्छ। बुझ्नुभयो साथीहरु। यदि तपाईले यसलाई इलिजिबल गर्नु छ भने यसलाई सिम्पल क्लिक गर्नुहोला। क्लिक गर्छ साथीहरु यहाँ हेर्दै हुनुहुन्छ साथीहरु यहाँ तपाईहरु I am इन्ट्रेस्टेडमा क्लिक गर्नुहोला र मैले जुन लेखेको थिएँ त्यो मैले फेरि यहाँ पेस्ट गर्दैछु। सो मैले लेखिदिएर पेस्ट गरिदिएँ साथीहरु, या सिम्पल सबमिट गरिदिएँ। र सबमिट गर्छु साथीहरु यहाँ हेर्न सक्नुहुन्छ यस इन्ट्रेस्टेड सबमिटेड। अब मेटाले के गरेछ भने तपाईले दिएको थियो यति फिचर्स, यदि तपाईहरु सबमिट गर्नु भएको छैन भने यसरी नै तपाईहरु सबमिट गरिदिनु होला। र तपाईहरु भन्नुहुन्छ मैले के लेख्नु पर्यो, कसरी लेख्नु पर्यो, त त्यसको लागि तपाई कमेन्ट बक्सबाट तपाईहरु कपी गरेर तपाईहरु पनि त्यो सेम पेस्ट गर्दा हुन्छ। बुझ्नुभयो साथीहरु। र साथीहरु अब तपाईहरु भन्नुहुन्छ अनलक कसरी हुन्छ। अनलक तपाईहरु यहाँ माथि हेर्नुहोस् त, not yet eligible, अहिले तपाईको इलिजिबल छैन। इलिजिबल कसरी हुन्छ भने as you grow your audience, तपाईले आफ्नो फेसबुकमा जति अडियन्स ग्रो गर्नुभयो त्यस बापत के भन्दैछ, you will unlock more way to make money भन्दैछ। तपाईको पर्फर्मेन्स, तपाईको भिडियो कन्टेन्टको पर्फर्मेन्स राम्रो गयो, राम्रो भयो भने तपाईको यो फिचर्सहरू आफै अनलक हुँदै जान्छ। बुझ्नुभयो साथीहरू। अब तपाईहरु सोच्नुहुन्छ अहिले फिचर्सहरू तपाईले सबमिट गरिदिनु भयो एकछिनको लागि र तपाईले अनलक गरिदियो भने तपाईले कामै गर्नुहुन्न भने तपाईले के थ्रोबाट पैसा कमाउन सक्नुहुन्छ? केहीबाट पैसा अर्निङ हुन्छ? हुँदैन नि। त्यसकै कारणले गर्दा साथीहरू तपाईको पर्फर्मेन्स हेर्छ र हेरिसकेपछि त्यसपछि तपाईको मेटा टिमले आफै अनलक गर्ने गर्छ। सो।